नमस्कार। श्री सातकन्या देवी एवं माँ कात्यायनी धाम, उजेरी बस्ती, स्प्रिङ साइड, वार्ड नम्बर 19, खर्सांङको 36वाँ वार्षिक चण्डी महायज्ञ आगामी दिनाङ्क 8 मईदेखि 16 मई 2022 वैशाख सप्तमीदेखि लिएर वैशाख चण्डी पूर्णिमासम्म भव्य रूपमा सुसम्पन्न भइरहेको छ र यस 36वाँ पूजा समारोहमा हामी सम्पूर्ण भक्तजनलाई हार्दिक निमन्त्रणा एवं स्वागत जनाउँदछौँ। र भक्तजन, यसपालिको यस 36वाँ वार्षिक पूजा समारोहमा हामीले केही नयाँ नौलोपन हामीले थपेका छौँ र यसमा हाम्रो पूजाको आचार्य श्री वेद प्रकाश मिश्र, काशी बनारसका कलाधार पण्डित र उहाँका सहयोगीहरूद्वारा सम्पन्न गराइनेछ। र यस 9 दिवसीय अनुष्ठानमा विशेष रूपले हामीले छठौँ दिनमा हाम्रो माताको एउटा वार्षिक उत्सव हुने गरेको छ र यसपालि पनि त्यस उत्सवमा हामीले भव्यता प्रदान गर्दै 1008 दीप प्रज्वलन साथै मा कात्यायनी माताको जन्मोत्सव भव्य रूपमा हामीले मनाउने निधो गरेका छौँ। र त्यसरी नै सप्तमीको दिन हामी मा भगवती पराम्बा दुर्गा माताको पञ्चामृत अभिषेक साथै अलौकिक श्रृङ्गार र यसपालि सिन्दुर अभिषेक पनि हामीले राखेका छौँ। र त्यसपछि अष्टमीको दिन, महाअष्टमीको दिन हामीले मा कालीको 64 योगिनी पूजा एउटा विशेष रूपमा हामीले राखेका छौँ र त्यस दिन 64 योगिनीको विशेष पूजा राजोपचार पूजा भनिन्छ, त्यो राजोपचार पूजा हामीले राखेका छौँ र त्यसमा पनि भव्य अलौकिक श्रृङ्गार पनि समावेश गरेका छौँ। र भक्तजन, यसपालि हामीले केही अनुष्ठानहरू हामीले नयाँ थपेका छौँ, जसमा प्रातः हाम्रो 8:30 बजी प्रथम दिनमा एउटा कलश यात्रा हुनेछ, जल यात्रा। त्यसपछि हाम्रो पञ्चाङ्ग पूजन, मण्डप प्रवेश, कलश स्थापना पश्चात हाम्रो मूल माताको दुर्गा पूजा सम्पन्न हुनेछ र त्यसपछि रुद्राभिषेक प्रतिदिन हामीले, र भक्तजन एउटा विशेष तपाईँहरूले नोट गर्नुहोस्, प्रतिदिन हामीले 11 बजीदेखि रुद्राभिषेकको आयोजन गरेका छौँ। र यस रुद्राभिषेकमा चाहिँ तपाईँहरूले पनि आफ्नो नाममा, आफ्नो परिवारको नाममा, आफ्नो इष्टमित्रको नाममा जो चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ उहाँहरूले आफ्नो नामले सङ्कल्प गरेर एउटा सहयोग राशि प्रदान गरेर रसिद कटाएर चाहिँ तपाईँहरूले यस रुद्राभिषेकमा पनि तपाईँहरू सामेल हुन सक्नुहुनेछ। र यस रुद्राभिषेकमा तपाईँहरू आफ्नो मनोकामना पूर्तिको निम्ति, आफ्नो रोग कष्ट हरणको निम्ति, समृद्धिको निम्ति, शिवजीलाई प्रसन्न गर्नको निम्ति यो हामीले रुद्राभिषेकको आयोजन प्रतिदिन 11 बजी दिउँसो आयोजन भइरहेको छ। र यसमा हाम्रा पनि बनारसका प्रख्यात पण्डितहरू, प्रख्यात ब्राह्मणहरूद्वारा यस पूजा सम्पन्न गरिनेछ। र त्यसरी नै आरती, प्रसाद वितरण पश्चात फेरि मन्दिर 2 घन्टाको निम्ति मन्दिरको पट बन्द रहनेछ र बेलुकी 4 बजीदेखि प्रथम दिनमा हामीले यसपालि लक्ष आहुतिको आयोजन गरेका छौँ। र भक्तजन, विशेष हामीले अस्तिको पालि पनि जति बेला हाम्रो यो सम्पूर्ण विश्व नै, सम्पूर्ण संसार नै कोरोना महामारीको चपेटमा परेको थियो र यहाँ पनि हामीले हाम्रो पहाडका मानिसहरूलाई एउटा निरोगी होस् भन्ने कामनाले यहाँ यस महामारीले मान्छेहरूलाई ज्यादा क्षतिग्रस्त नगरोस्, ज्यादा प्रकोप नहोस्, मृत्यु भइरहेको थियो चारैपट्टि होइन, र यस महामारीले हाम्रो पहाडलाई पनि बचाउन् र माता दुर्गाले यस महामारीबाट हाम्रो मानिसहरूको, भक्तजनहरूको रक्षा गर्ने उद्देश्यले हामीले विगत वर्ष पनि हामीले एउटा 1 लाख आहुतिको आयोजन गरेका छौँ, जसमा हामीले नानान्न विभिन्न थरीका जडीबुटीहरू, पहाडको औषधिहरूको मिश्रणद्वारा हामीले 1 लाख आहुति गरेका थियौँ 9 दिनसम्म। त्यसरी नै यसपालि पनि हामीले 1 लाख आहुतिको यज्ञको आयोजन गरेका छौँ, जो चाहिँ हाम्रो प्रथम दिन बेलुकी 5 बजीदेखि आरम्भ हुनेछ र प्रतिदिन तपाईँहरू पनि यस आहुतिमा सम्मिलित हुन सक्नुहुनेछ। तपाईँहरूले पनि यसमा प्रतिदिन आफ्नो अंशग्रहण गरेर एक मालाको हिसाबले तपाईँहरू जति पनि गर्नुहुन्छ त्यो एउटा नोट गरेर दर्ता गरेर होइन, कसैले 5 माला, कसैले 10 माला, कसैले 2 माला, इच्छाअनुसार तपाईँले कति सक्नुहुनेछ त्यो हिसाबले प्रतिदिन आएर तपाईँहरूले यहाँ हवन गर्न सक्नुहुनेछ। र अन्तिम दिन 16 मई 2022 को दिन हाम्रो पूर्णाहुति हुनेछ र त्यस दिन पनि हाम्रो यो 1 लाख आहुतिको पूर्णाहुति साथै कुमारी पूजा, रुद्राभिषेक र खिचडी महाप्रसाद भोगको वितरण पनि हामीले राखेका छौँ। र यस 9 दिन पर्यन्त हाम्रो यस मन्दिरमा पहाडका हाम्रा प्रख्यात प्रख्यात भजन गायकहरू पनि आउनुहुनेछ र त्यसरी नै सन्त महात्माहरूको हामीले प्रवचनको पनि कार्यक्रम हामीले राखेका छौँ। र त्यसरी नै दार्जिलिङका महाकाल डाँडाका, सिन्चेलका, युनिक धामका, महाशक्ति धामका धेरै धेरै धामहरूबाट पनि हाम्रो यस सिक्किमका मन्दिरहरूबाट पनि हाम्रा गुरुहरू, गुरुजनहरू, गुरुमाताहरू यहाँ आउनुहुनेछ, दर्शन दिनुहुनेछ र माताको कृपाको निम्ति उहाँहरूले पनि यस मन्दिरमा आफ्नो सहभागिता जनाउनुहुनेछ। र तपाईँहरूलाई पनि हामी यस 36वाँ पूजा समारोह समितिको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछौँ र आउनुहोस्। यसपालि हाम्रो यस पूजामा अलिकति हामीले एउटा नौलोपन हामीले ल्याउने खोजेका छौँ र दर्शनार्थीहरू विशेष रूपले अरू बेला पूजा आरम्भ भएकोदेखि दर्शनार्थीहरू त्यसरी माताको मूल गर्भगृहमा दर्शन गर्न रोकिन्थ्यो, तर यसपालिदेखि हामीले यसमा पनि केही सुधार गरेर चाहिँ दर्शन गर्नु जो आउनुहुन्छ होइन, जो चाहिँ अब पूजामा बस्नु भ्याउनु हुँदैन समयको अभावताले गर्दाखेरि, उहाँहरू गर्भगृहमा पसेर दर्शन गर्न सक्नुहुनेछ। र त्यसरी नै हामीले प्रसादको पनि व्यवस्था हामीले गरेका छौँ। शिविरहरू पनि थुप्रो हामीले राख्ने योजना बनाएका छौँ। र दर्शकवृन्द र हाम्रा भक्तजनहरू जो पनि यस मार्फत तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ कि 36वाँ पूजा आउँदो 8 मई 2022 देखि 36वाँ महायज्ञ भव्य अनि विराट रूपमा बनारसका कलाधार पण्डितहरूद्वारा सम्पन्न भइरहेको छ। यसमा हामी सम्पूर्ण हाम्रा भक्तजनहरूलाई हार्दिक निमन्त्रणा टक्राउँदछौँ। धन्यवाद। जय माता।